जय मसीह। सम्पूर्ण टेम्पल अफ गड मण्डली परिवार, आशा गर्छौँ यहाँहरू सबैजना आरामै अनि सकुशलै हुनुहुन्छ होला भनेर। आज पनि सदा झैँ परमेश्वरको जिउँदो वचन लिएर म उपस्थिति भएका छौँ। अनि परमेश्वरको वचनमा जानुभन्दा अगाडि यहाँहरूलाई केही इन्फर्मेसन म दिन चाहन्छु। यदि यहाँहरू हामीसँग फिजिकल सङ्गति गर्न चाहनुहुन्छ भने हाम्रो पछाडि दुईवटा नम्बर छ, यहाँ त्यो दुईवटा नम्बरमा यहाँहरूले हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अनि त्यो नम्बरमा हाम्रो वाट्सएप पनि छ, यहाँहरूले म्यासेजद्वारा पनि हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। आज परमेश्वरको वचन लिएर म उपस्थिति भएका छौँ। अनि परमेश्वरको वचनको शीर्षक चाहिँ के छ भने नि, के परमेश्वर तपाईँ अनि मसँग बोल्नुहुन्छ त भन्ने एउटा प्रश्न छ प्रिय। के हाम्रो मनमा एउटा यस्तो प्रश्न आएको छ के परमेश्वर मसँग बोल्नुभएको छ त? यी दिनहरूमा परमेश्वर मसँग कुरा गर्ने बातचित गरिरहनु भएको छ त? आज हामी सङ्गति गइरहेको मान्छे, जसले विश्वास गरेको मान्छे, जसले बप्तिस्मा पाइसकेको मान्छेहरूलाई पनि यो प्रश्न हुन सक्छ, मनभित्र एउटा प्रश्न हुन सक्छ, परमेश्वर मसँग बोल्नुभएको छ त? कतै यहाँ परमेश्वर बोल्दै गर्दा हामीले उहाँले बोलेको चाल नपाएको हो कि, उहाँ बोल्दै गर्दाखेरि हामीले सुन्न नसकेको हो कि, या उहाँ बोल्नै हुन्न भन्ने हाम्रो मनमा यो प्रश्न हुन सक्छ प्रिय। झन् परमेश्वरलाई नपाएका व्यक्ति, जसले प्रभुलाई विश्वास नगरेका व्यक्ति, जो चाहिँ सङ्गतिमा कहिले पनि एटेन्ड नभएको व्यक्तिहरूको झन् मनमा त यो आश्चर्यजनक लाग्दछ उनीहरूको लागि, के परमेश्वर बोल्नुहुन्छ त? यस, म भन्न चाहन्छु हाम्रो परमेश्वर बोल्नुहुन्छ। आमेन। किनभने उहाँ तपाईँ र मलाई आदेश दिनुहुने परमेश्वर हुनुहुन्छ। अनि हामीले उहाँको आवाज चाहिँ किन सुन्न सक्दैन भन्दा नि, आज तपाईँ र म उहाँको आवाजलाई भन्दा, उहाँको त्यो स्पर्शलाई भन्दा नि ज्यादा हामी संसारको थोकहरूलाई पहिलो प्राथमिकता दिएको कारणले गर्दा उहाँले बोल्दै गरेको कुराहरूलाई हामीले सुन्न सकेका हुँदैनौँ। उहाँले बोलेको कुराहरूलाई हामीले जब ध्यान दिँदैनौँ, हामीले उहाँले गरेको कामहरूलाई जब हामी निहाल्दैनौँ भने नि हामीलाई अत्तो पत्तो थाहा हुँदैन। जब कोही तपाईँको साथमा आएर कोही मान्छे बोल्दैछ, तपाईँको नजिक आएर कोही मान्छे बोल्दैछ, तर तपाईँ चाहिँ मोबाइलमा व्यस्त हुनुहुन्छ भने नि त्यो मान्छेले बोलेको कुरा नि तपाईँले सुन्नै सक्नुहुन्न। कारण के थाहा छ? तपाईँ मोबाइलमा व्यस्त भएको कारणले गर्दा तपाईँको छेउमा आएर बोलेको मान्छेले तपाईँले चाल पाउनुहुन्न। आज हाम्रो कन्डिसन यस्तै छ प्रिय। परमेश्वर हामीसँग बोल्दै हुनुहुन्छ, परमेश्वर हामीलाई बोलाउँदै हुनुहुन्छ, परमेश्वरले हामीलाई भनिराख्नु भएको छ, तर हामी उहाँको आवाजलाई वास्तै गर्दैनौँ। हामी संसारकै कुरामा व्यस्त छ, संसारकै कुरामा हाम्रो लगाव छ, संसारकै कुरामा हाम्रो ध्यान भएको कारणले गर्दा आज परमेश्वरले बोल्नुभएको कुरालाई हामीले सुन्न सकेको छैन प्रिय। अनि अर्को कुरा नि, उहाँको आवाज नसुन्नुको कारण चाहिँ के थाहा छ? अर्को कुरा, हाम्रो आत्मिक कान र आत्मिक आँखा खोलिनुपर्छ, अनि मात्रै हामीले उहाँले गरेको काम हामी देख्न सक्छौँ, उहाँले बोलेको कुरालाई हामी सुन्न सक्छौँ। होइन भने हामी यदि आत्माबाट हामी जन्मिएका छैनौँ भने, हामी उहाँलाई गहिरो रूपमा हामीले चिन्न सकेको छैनौँ भने हामी उहाँको आवाजलाई हामी सुन्न सक्दैनौँ, उहाँले गर्नुभएको कामलाई हामी देख्न सक्दैनौँ। उहाँले बोलेको कुरा नि हामीले हाम्रो पार्थिव शरीरको कानले सुन्न सक्दैन। त्यसको लागि हामीले आत्मिक कान र आत्मिक आँखा खोल्नु जरुरी छ। आत्मिक आँखा र कान तब खोल्छ जुन दिनदेखि उहाँलाई आफ्नो मुक्तिदाता र उद्धारकर्ता भनी विश्वासको साथ आत्मामा हाम्रो जन्म हुँदछ, अनि मात्रै हाम्रो आत्मिक आँखा अनि आत्मिक कान खोलिँदछ, अनि उहाँले बोलेको कुराहरू हामी सुन्न सक्छौँ। अनि मात्र हामीले उहाँले बोलेको कुरा सुन्न सक्छौँ र उहाँले गरेका हातका कामहरू पनि हामी देख्न सक्छौँ। आमेन। एक खण्डमा एउटा घटना घटिएको छ उत्पत्तिकै पुस्तकमा। नुहा परमेश्वरसँग बोल्नुभएको थियो अनि नुहा आज्ञाकारी भएर जहाज बनायो। अनि त्यहाँ वरपरका मानिसहरूले नुहालाई विश्वास गरेन, परमेश्वरले बोलेको कुरालाई उनीहरूले वास्ता गरेन। अन्तमा के भयो भने नि, उनीहरू सबै मर्नु परेको छ। उनीहरू सबै त्यो पानीले जलप्रलय भएर सबै मानिसहरू मर्नु परेको कुराहरू हामी थाहा गर्न सक्छौँ। नुहाको सन्तान बाहेक, नुहाको श्रीमान श्रीमती र सन्तान बाहेक अरू कोही पनि बाँचेन भनेर धर्मशास्त्र बाइबलले हामीलाई सिकाउँदछ। प्रिय, आज त्यत्रो त्यो संसारमा सिर्फ एकजना नुहाले मात्रै परमेश्वरको आवाजलाई सुन्न सकेका थिए। प्रिय, आज के हामी नुहा जस्तो छैनौँ र प्रिय? यो दिनको नुहा चाहिँ तपाईँ र म हुनुपर्छ। प्रिय, उहाँको आवाज सुन्न सक्ने क्षमता हामीले तपाईँ र मैले राख्नुपर्छ। अनि यदि हामी उहाँले बोलेको कुराको आज्ञाकारी हुन्छौँ भने नि, नुहा जस्तै हामी पनि उहाँको अन्तको दिनमा हामी पनि बचाइनेछौँ। आमेन। अब्राहमसँग पनि उहाँ बोल्नु भएको छ। अब्राहमलाई सन्तान दिन्छु भन्ने कुराहरू छ अनि सन्तान बुढेसकालमा जन्मिएको कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि उसले त्यो विश्वास राखे अनि ऊ आफ्नो बाउ पनि भए र अन्तमा चाहिँ उनीहरू नै आकाशको तारा सरह र बलुवाको बलुवा गर्न सक्छ, त्योभन्दा पनि त्यो सरहको चाहिँ अब्राहम चाहिँ विश्वासको पिता भएको कुराहरू हामी थाहा गर्न सक्छौँ। कारण चाहिँ के हो भने नि, उसले परमेश्वरमाथि परमेश्वरको आवाजलाई सुने, परमेश्वरले भन्नुभएको कुरालाई माने, तब उनी अन्तमा गएर चाहिँ सबै विश्वासीको पिता बन्न पुगेको कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि उहाँ बोल्नु हुन्छ भन्ने कुरालाई लिएर म यहाँ आजको बिचमा तपाईँहरूसँग बोलिरहेका छौँ। अनि उहाँ बोल्नुहुन्छ भन्नेको प्रमाण चाहिँ के हो भने नि, उत्पत्ति 1 अध्यायमै त्यो कुराहरू हामी थाहा गर्न सक्छौँ। आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो र पृथ्वी आकार बिना र शून्य थियो। त्यो शून्य आकारलाई नि उहाँले एक पृथ्वीको नाम दिनुभयो, उज्यालो होस्, हैन। अनि त्यस पछाडि ताराहरू बनाउनु भयो, त्यसपछि अनगिन्ती जीव जनावरहरू बनाउनु भयो, त्यसमा वनस्पतिहरू बनाउनु भयो, माछाहरू समुद्रमा पनि सबै। त्यसको साथसाथै सूर्य चन्द्रदेखि लिएर उहाँले मानिसलाई पनि बोलेरै बनाउनु भयो। यो कुरा चाहिँ तपाईँ हामी थाहा गर्न सक्छौँ। यदि हामी आत्माबाट हामी जन्मिएका छौँ भने, भित्री कुराबाट उहाँसँग हामी कनेक्सन छौँ भने मात्रै उहाँले गर्नुभएको कार्य, उहाँले बोल्नुभएको कुराहरू हामी थाहा गर्न सक्छौँ, महसुस गर्न सक्छौँ। आमेन। अनि कतिचोटि चाहिँ परमेश्वर मानिसद्वारा बोल्नुहुन्छ, मानिसद्वारा परमेश्वर बोल्नुहुन्छ। अनि त्यो कुरालाई यदि मान्छौँ भने परमेश्वरले तपाईँ र मलाई सुरक्षा पनि दिनुहुन्छ। उहाँले मृत्युको मुखमा परे तापनि उहाँले बचाउनुहुन्छ। एक खण्डमा एकवटा घटना घटेको छ पवित्र धर्मशास्त्रको बाइबलमा। योनाको पुस्तकलाई हामी हेर्छौँ भने नि, योनालाई गएर चाहिँ निनब्बेमा गएर चाहिँ पश्चाताप गर भनेर चाहिँ उनीहरूलाई चाहिँ भन भनेर चाहिँ परमेश्वरले योनासँग बोल्नुहुन्छ। अनि योनाले चाहिँ गएर निनब्बेको सहरमा गएर चाहिँ केही दिन पश्चात चाहिँ अब यो निनब्बे चाहिँ नष्ट हुँदैछ, तिमीहरू पश्चाताप गर। अनि त्यहाँको मानिसहरूले योनाको कुरालाई विश्वास गरे। यो चाहिँ साँच्चै नै परमेश्वरबाट बोलिएको हो, यो चाहिँ साँच्चै नै परमेश्वरको आवाज हो भनेर उनीहरूले जब ध्यान दिए नि, तब उनीहरू घोडा टेके, भाङ्गा लगाए, अनि उनीहरूले शोक मनाए, उपवास बसे। तब उनीहरूले त्यो नष्ट हुनबाट उनीहरू चाहिँ बाँचेको कुराहरू, उनीहरू खतम हुनदेखि चाहिँ उनीहरू जोगिएको कुराहरू, अनि त्यो सर्वनाशबाट चाहिँ उनीहरूले छुटकारा पाएको कुराहरू हामी थाहा गर्न सक्छौँ। थाहा छ प्रिय हो, कतिचोटि नि परमेश्वरको जनद्वारा, मानिसद्वारा परमेश्वर बोल्नुहुन्छ भन्नेको प्रमाण यो हो। झन् उहाँ झन् हामीसँग किन बोल्नुहुन्न र? सरी, पवित्र आत्माको शक्तिद्वारा उहाँले काम गर्नुहुन्छ तपाईँ र मेरो बिचमा। अनि हामीलाई परमेश्वरले पवित्र आत्माको शक्ति दिनुभएको छ। यदि हामी केही कुराको निम्ति यहाँ के लेखिएको छ रोमी 8मा 23 र 26 र 27मा, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूको निम्ति मध्यस्थता गर्नुहुन्छ। आमेन। साँच्चै नै पवित्र आत्माको शक्तिद्वारा चाहिँ आज उहाँले कार्य गरिरहनु भएको छ। उहाँको आफ्नो काम चाहिँ पहिला उहाँले डाइरेक्ट गर्नुहुन्थ्यो र अहिले यो समयमा चाहिँ उहाँले पवित्र आत्माद्वारा चाहिँ तपाईँ र मेरो बिचमा प्रत्यक्ष काम गरिरहनु भएको छ। हामी यो कुरा कसरी थाहा गर्न सक्छौँ भने नि, यदि तपाईँको अगाडि कोही रोगी बिमारी छ र तपाईँ त्यो व्यक्तिको निम्ति प्रार्थना गरिदिनुहुन्छ अनि त्यो व्यक्ति जब चङ्गाई पाउनुहुन्छ नि, त्यो हो प्रिय उहाँको काम। यदि कोही मान्छे पापले ग्रस्त भएको छ, कोही मान्छे डिप्रेसन परिरहेको छ, कोही मान्छे अशान्तिमा छ, जब तपाईँले परमेश्वरको वचन गएर तिनीहरू त्यो व्यक्तिहरूको बिचमा बोलिदिनुहुन्छ, जब त्यो वचनले काम गर्छ नि, त्यो परमेश्वरको आवाज अनि परमेश्वरको कार्य। आमेन। हामीलाई लाग्छ म जस्तोसँग परमेश्वर बोल्नुहुन्छ त भनेर, म त पापी छु, म अधर्मी छु, मसँग कसरी बोल्नुहुन्छ, उहाँ मसँग चाहिँ कसरी बोल्नुहुन्छ होला भनेर यदि हामी सोच्दै छौँ भने नि यो कुरा चाहिँ गलत हो। थाहा छ धर्मशास्त्र बाइबलले हामीलाई एक खण्डमा के भनेको छ, हाम्रो परमेश्वर पापीको लागि नै यो संसारमा आउनुभयो। यो कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन। लुका 5:31 र 32मा यस्तो लेखिएको छ, येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन, तर रोगीलाई मात्रै। म अधर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ। हामी जस्तो सुकै भए तापनि यदि पश्चाताप हृदय लिएर उहाँमा हामी आउँछौँ भने नि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। आमेन। थाहा छ तपाईँहरूलाई उत्पत्ति 31मा एउटा घटना घटेको छ। याकुब, हामी सबैलाई थाहा छ याकुब को हो अनि याकुब कस्तो व्यक्ति हो भनेर। आफ्नो दाजुलाई छलेर ज्येष्ठ अधिकार लिने, आफ्नो दाजुलाई छलेर ज्येष्ठ अधिकारको आशीर्वाद थाप्ने एउटा धोकेबाज, आफ्नो मान्छेलाई धोका दिने, आफ्नो मान्छेलाई ठग्ने त्यो याकुब। थाहा छ प्रिय, त्यो याकुबसँग पनि हाम्रो परमेश्वर बोल्नुभयो। जब लाबान मामाको घरमा बस्दै गर्दा जब मामाको छोराहरू ठुल्ठुला भए तब आफ्नो मामा र आफ्नो मामाको छोराहरूले खेदो गरिरहेको कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि त्यो समयमा परमेश्वर याकुबसँग बोल्नुभयो। के बोल्नुभयो भने नि, तेरो पिता पुर्खा र तेरो कुटुम्ब कहाँ फर्केर जा र म तँसँग हुनेछु। आमेन। साँच्चै नै याकुब आफ्नो देश फर्किजाने, कुटुम्ब, आफ्नो घर, होइन, आफ्नो दाजु कहाँ जानुपर्ने फेरि पनि बाध्यता आएको छ। कारण आफ्नो मामा र मामाको छोराहरूको कारणले गर्दा। एउटा धोकेबाज याकुब, एउटा छल गर्न सिपालु मान्छे, आफ्नो दाजुको नजरमा गिरेको मान्छे, स्वर्गदूतसँग कुस्ती खेलेको मान्छेसँग पनि उहाँ बोल्नुभयो भने आज किन तपाईँ र मसँग बोल्नुहुन्न र?
उहाँ अवश्य पनि बोल्नुहुन्छ। होला हामी नराम्रो काममा निस्किनै नसक्ने गरी फसेको होला, कतिचोटि हामी कुलतमा डुबेको होला, हामी ऋणले थिचेर डिप्रेसनमा परिरहेको होला, अरूले हामीलाई गर्दै नगरेको कुराको आरोप लगाएको होला र हामीलाई एकदमै टेन्सन भइरहेको होला, हुनसक्छ होला। हाम्रो आफ्नो आफन्तले तुच्छ वचन लगाएर हामीलाई एक्लो पारेको महसुस गरिराख्नु भएको होला। तर तपाईँ नआत्तिनुहोस्, निराशा नहुनुहोस्। आजको यो वचन चाहिँ ती व्यक्तिहरूका लागि हो, किनभने हामीलाई समाजले घृणा गरे तापनि, हामी नराम्रो काममा फसे पनि, हाम्रो आफन्तहरूबाट हेलित भए तापनि एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसले तपाईँ र मलाई अत्याधिकै माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। उहाँ चाहिँ तपाईँ र मेरो निम्ति क्रुसमा झुन्डिनु भयो। हामी मर्नुपर्ने ठाउँमा, हामीले गरेको पापको अधर्मको कारणले गर्दा हामी झुन्डिनु पर्ने ठाउँमा उहाँ झुन्डिनु भयो। प्रिय हो, आज सजाय तपाईँ र मैले पाउनु पर्थ्यो। हामीले गरेको अपराधको कारणले गर्दा उहाँ कोर्राको चोटहरू खानु पर्यो, उहाँ क्रुसमा काँटी ठोकेर झुन्डिनु परेको कुराहरू हामी थाहा गर्न सक्छौँ। किनभने हामीलाई बचाउनको निम्ति त्यो कुराहरू उहाँले गर्नुभयो। अनि यो कुरा चाहिँ तपाईँ र मैले आत्मिक आँखाले मात्रै देख्न सक्छौँ, आत्मिक कानले मात्रै यो कुराहरू, उहाँको वचन, उहाँको आवाजलाई सुन्न सक्छौँ। एक ठाउँमा एउटा घटना घटेको छ, प्रस्थान 18मा उहाँ मोसा र हारुनसँग पनि बोल्नुभयो। आज पनि त्यो परमेश्वर सेम परमेश्वर हुनुहुन्छ। मोसा र हारुनसँग बोल्ने परमेश्वर, याकुबसँग बोल्ने परमेश्वर, अब्राहम, इसहाक, उहाँहरूसँग बोल्ने परमेश्वर आज पनि त्यही परमेश्वर हुनुहुन्छ। तपाईँ र मसँग पनि उहाँ बोल्न चाहनुहुन्छ। बस हाम्रो हृदय चाहिँ तयार हुनुपर्छ, हामी चाहिँ सिद्ध र पवित्र हुनुपर्छ अनि उहाँको आवाजलाई हामीले सुन्न सक्छौँ। मोसासँग उहाँ बोल्नुभएको कुराहरू हामी थाहा गर्न सक्छौँ। हामी के कुराको दासत्वमा छौँ? खानेकुराको दासत्वमा छौँ, हेर्ने कुराको दासत्वमा छौँ कि सम्बन्धको दासत्वमा छौँ, व्यभिचारको दासत्वमा छौँ, पापको दासत्वमा छौँ, ऋणको दासत्वमा छौँ कि रोगको दासत्वमा छौँ? यदि जस्तोसुकै दासत्वमा भए पनि यदि हाम्रो हृदयले साँचो तरिकाले हामीले उहाँलाई खोज्छौँ भने उहाँ हामीसँग बोल्नुहुन्छ। जसरी मोसा र हारुनसँग बोल्नुभयो र सारा इजरायली जातिलाई मिश्र देशबाट दासत्वबाट छुटकारा दिनुभयो, जस्तै हामीलाई हरेक कुराको दासत्वको जुवाबाट उहाँले छुटकारा दिनुहुन्छ र स्वतन्त्र पार्नुहुन्छ हाम्रो परमेश्वरले। हामीलाई व्यभिचारको दासत्वबाट, हामीलाई पापको बन्धनको दासत्वबाट, हामीलाई ऋणले थिचिरहेको त्यो दासत्वबाट पनि र हामीलाई रोगले ग्रस्त पारेको दासत्वबाट, डिप्रेसनमा परे तापनि उहाँले ती कुराहरूबाट जसरी इजरायललाई मिश्र देशको दासत्वबाट छुटकारा दियो, त्यो मिश्र देशमा नि इजरायलीहरू यति पीडित थियो, एक छाक खानाको निम्ति नि इजरायलको राजालाई सोध्नु पर्थ्यो। उनीहरू यति टेन्सनमा, यति डिप्रेसनमा, यति निराशामा थियो, तर पनि परमेश्वरले नि उनीहरूको निम्ति ती कुराहरूबाट छुटकारा दिनुभयो। आज तपाईँ र म पनि यदि एन्जाइटीमा छौँ, यदि हामी निराशामा छौँ, यदि हामी डिप्रेसनमा छौँ भने नि आज तपाईँ र मलाई छुटकारा दिनुहुने परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। प्रेरित 9 अध्यायमा पनि हामी हेर्छौँ भने त्यहाँनिर के छ भने नि, दमस्कसको बाटोमा चाहिँ सावल, जसले चाहिँ के भन्छ येशू ख्रीष्टको चेलाहरूलाई मार्नको निम्ति, पिट्न र समात्नको निम्ति, जेल चलान गर्नको निम्ति अनुमति पत्र समेत पाएको व्यक्ति हो। दमस्कसको बाटोमा प्रभुसँग उसको चाहिँ जम्का भेट भएको र त्यतिखेर पावलसँग प्रभु बोल्नुभयो र पावल परिवर्तन भएको कुराहरू हामी त्यहाँनिर थाहा गर्न सक्छौँ। आज त्यति डरलाग्दो त्यो सावलसँग पनि प्रभु येशू बोल्नुहुन्छ भने नि आज तपाईँ र मसँग चाहिँ किन बोल्नुहुन्न त? आज त्यो पावल जसले चाहिँ आफ्नो चेलाहरूलाई, प्रभु येशूको चेलाहरूलाई चाहिँ कुट्दै पिट्दै जेल चलान गर्दै यहाँसम्म कि उनीहरूले धेरैलाई मारे तापनि, तर पनि प्रभु येशू पावलसँग बोल्नुभयो। कसरी बोल्नुभयो थाहा छ? सावल, सावल, तिमी किन मलाई सताउँछौ? अनि त्यो सावलले भन्छ, तपाईँ को हुनुहुन्छ? अनि प्रभु भन्नुहुन्छ, म येशू हुँ जसलाई तिमी सताइरहेका छौ, सताइरहेका छौ। साँच्चै नै प्रिय हो, एउटा डरलाग्दो मान्छेसँग, एउटा आफ्नै चेलाहरूलाई सताउने मान्छेसँग, एकदमै त्यो के भन्छ एउटा घमण्डी, एउटा त्यो अहमपनाले भरेको त्यो सावलसँग त हाम्रो प्रभु बोल्नुभयो भने आज तपाईँ र मसँग किन बोल्नुहुन्न र? अघि मैले भने, बस हामी आज्ञाकारी भएर यदि हामी आत्मिक आँखा र आत्मिक कान चाहिँ हामी खोल्छौँ भने नि, हामी हृदयमा रेडी भएर यी कुराहरू गर्छौँ भने उहाँको आवाजलाई हामी सजिलैसँग सुन्न सक्छौँ र उहाँको स्पर्श हामीले मजाले थाहा गर्न सक्छौँ अनि उहाँले गरेका ती कामहरू हामीले मजाले देख्न सक्छौँ। यशायाह 59मा 1 र 2 यस्तो निश्चय नै परमप्रभुका हात बचाउन नसक्ने गरी छोटो भएका छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। तर तिमीहरूको अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुनेछैन। आज हेर्नुहोस् त, हामीलाई के कुराले चाहिँ परमेश्वरको आवाज छेकेको रहेछ भन्दा नि, आज हाम्रो अधर्मको कारणले गर्दा, हाम्रो पापले गर्दा आज उहाँको मुहार छेकिएको छ। प्रिय हो, धन्य आत्मामा शुद्ध हुनेहरू, तिनीहरूले परमेश्वरलाई देख्नेछ भनेर मत्ती 5 अध्यायमा डाँडाको उपदेशमा यो कुराहरू लेखिएको छ। अनि उहाँको हात साँच्चै नै बचाउन नसक्ने गरेर कहिले पनि छोटो हुँदैन प्रिय। अनि उहाँको कान सुन्न नसक्ने गरी उहाँको बाक्लो भएको छैन। यहाँ हामीले गरेका प्रार्थना छ नि, उहाँले सुन्नुहुन्छ प्रिय। हामीले गरेको प्रार्थना, हामीले गरेको अन्तर्विन्ती, हामीले गरेको आराधना साँच्चै नै उहाँले सुन्नुहुन्छ प्रिय। बस हामीले आत्माको आँखा, आत्माको कान खोल्नु जरुरी छ। यदि हामी उहाँमा साँच्चै नै आत्माबाट जन्मिएका छौँ भने नि यी कुराहरू हामी देख्न थाल्छौँ। कतिपटक हामी समाजबाट एक्लो फिल गरिरहेका हुन्छौँ, कतिपटक परिवारबाट, कतिपटक मानिसहरूबाट, कतिपटक आशाविहीन भएर हामी जिइरहेका हुन्छौँ, हामी भागिरहेका हुन्छौँ, हाम्रो कुनै आशा हुँदैन। गलत कुराको आदतको दासत्वमा, ड्रग एडिक्ट भएर हामी त्यसको दासत्वमा परिरहेका हुन्छौँ, व्यभिचारको दासत्वमा परेर हामीलाई साँच्चै नै हराइरहेको कुरा हुन्छ। हामी कता जाउँ, के गरौँ, हामीले केही पनि डेस्टिनेसन नै हामीलाई थाहा हुँदैन, गन्तव्य के हो, कहाँ हामी कहाँनिर कतिखेर के हुन्छ हामीलाई थाहा हुँदैन। यदि हामी त्यो अवस्थामा छौँ भने, यदि उहाँको आवाज जब हामी सुन्छौँ भने उहाँले यी कुराहरूबाट साँच्चै नै हामीलाई छुटकारा दिनुहुन्छ। जसरी इजरायललाई मिश्र देशबाट दासत्वको बन्धनबाट छुटाउनु भयो, त्यसरी नै हामीलाई त्यो कुलतको दासत्वबाट, व्यभिचारको दासत्वबाट, गलत कुराको दासत्वबाट, साँच्चै नै हामीलाई त्यो एक्लो फिलको त्यो दासत्वबाट, डिप्रेसनको दासत्वबाट उहाँले हामीलाई जोगाउनुहुन्छ प्रिय। आमेन। हामी 1 राजा 19 को हामी त्यो अध्ययन हामी त्यहाँनिर गर्छौँ भने नि, हामी त्यहाँनिर के थाहा गर्न सक्छौँ भने एलिया अगमवक्ता जो चाहिँ यस्तो व्यक्ति हो, आकाशबाट आगो झार्ने पनि, हैन, आकाशबाट पानी झार्ने पनि, आगो झार्ने पनि, अनि विधवाको घरमा बस्दाखेरि अलिकति पनि तेल ढुङ्ग्रामा नसकिने, कागले रोटी र मासु खुवाएको व्यक्ति। तपाईँलाई थाहा छ एउटा घटना घटेको छ। इजिबेल रानीले उसलाई चाहिँ खेदाएको कुराहरू छ। इजिबेलले एलिया कहाँ यसो भनेर एउटा समाचार वाहक पठाइन्, जसरी तैँले उनीहरूको प्राण लिइस् त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण पनि मैले लिइनँ भने देवताहरूले मलाई त्यस्तै वा त्योभन्दा बढी व्यवहार गरून् भनेर भनेको छ। जब इजिबेलले एलियालाई मार्नका निम्ति जब खोज्छ तब एलिया भागेको छ। प्रिय, एलिया अनि भागेको कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि यस्तो ठाउँमा गएर बसेको छ प्रिय, एउटा मरुभूमिमा, मरुभूमि यहाँहरूले कतिजनालाई थाहा छ, दुबईमा बस्नुहुनेहरूले अनि नेपालमा बस्ने हुनेहरूले पनि अनुभव गर्नुभएको होला, मुभिज धेरै हेरेर, फिल्ममा हामी जब हेर्छौँ थाहा गर्न सक्छौँ। मरुभूमिमा एउटा बुट्टा भयो भने त्यसको त्यो शीतलतामा यति तातो हुन्छ, जब त्यो बुट्टा हुन्छ त्यसमा उसले चाहिँ एउटा के गरेको छ भने बुट्टा मुनि बसेर चाहिँ, हे परमेश्वर मलाई किन यति धेरै तनाव, हैन, मलाई किन यति धेरै गाह्रो यस्तो परिस्थिति ल्याउनुहुन्छ, बरु मलाई मारिदिनुहोस् भनेर चाहिँ उसले भनेको छ। मर्ने अवस्थामा जो कोही त्यत्तिकै पुग्दैन प्रिय। जब उसलाई समस्या हुन्छ नि, जब उसलाई गाह्रो हुन्छ नि, तब त्यतिखेर चाहिँ परमेश्वरसँग उसले भनेको छ कि मलाई मारिदिनुहोस्। साँच्चै नै हामी आत्तिन्छौँ कतिचोटि, कतिपटक हामी अत्तालिन्छौँ, हरेस खान्छौँ, प्रार्थना गर्दा प्रार्थनाको उत्तर नआउँदा प्रभु त मेरो साथमा हुनुहुन्न कि, मेरो प्रार्थना सुन्नु भएन, हामीलाई त्यस्तो कुराहरू हामीलाई लाग्न सक्छ प्रिय हो। तर नि उहाँ हामीसँग बोलिराख्नुहुन्छ। तर कुरा चाहिँ के हो भने नि, हामीले उहाँले बोल्नुभएको कुरा सुन्नु सकेको छ कि छैन भन्ने कुरा मात्रै हो प्रिय। एलिया जस्तो अगमवक्ता तर त्यो अवस्थामा पुगेका छौँ भने तपाईँ र म झन् किन पुग्दैन होला र? हो, कतिचोटि हामीलाई यस्तो लाग्छ, यस्तो अप्ठ्यारो परिस्थिति हुन्छ, कतिचोटि हामीलाई एकदमै गाह्रो भइरहेको हुन्छ। त्यतिखेर जब हामी प्रार्थना गर्छौँ, त्यतिखेर जब हामी प्रार्थना गर्दै गर्दा जब उहाँले उत्तर आउँदैन नि, अनि त्यतिखेर हामीलाई यस्तो लाग्छ कि साँच्चै नै परमेश्वर चाहिँ मेरो साथमा हुनुहुन्न कि, परमेश्वर मसँग बोल्नु भएन भन्ने हामीलाई त्यो फिल हुन सक्छ। तर नि उहाँले जहिले पनि बोलिराख्नुहुन्छ, उहाँ हामीसँग जहिले पनि हर घडी हर समय हाम्रो छेउछाउमै रहनुहुन्छ। तर वास्तवमा एउटै कुरा हो, हामी हाम्रो आत्मिक कान चाहिँ जब हामी खोल्छौँ भने नि, हाम्रो आत्मिक आँखा खोल्छौँ भने नि, उहाँले बोल्नुभएको कुरा, उहाँले गर्नुभएको हातका कामहरू हामी प्रत्यक्ष देख्न सक्छौँ। हामी ऋणको दासत्व, घटीकमीको दासत्व, रोगको दासत्वमा, सम्बन्धको दासत्वमा, गलत कुराको बन्धनमा, व्यभिचारको बन्धनमा, पापको जुवामुनि परेका छौँ भने आज यो वचन तपाईँहरूको लागि हो र उहाँले यो कुराहरूबाट छुटकारा, स्वतन्त्र दिन चाहनुहुन्छ। उहाँको वचनलाई बलियो गरी समात्नु चाहिँ भयो भने, उहाँको वचनलाई हामी घोषणा गर्न सक्यौँ भने र हामी प्रार्थना गर्नको निम्ति हामी घुँडा टेक्छौँ भने उहाँले यी कुराहरूबाट छुटकारा दिनुहुन्छ। आमेन। जसरी मिश्रबाट सारा इजरायललाई छुटकारा दिनुभयो, त्यसरी नै उहाँले हामी हरेकलाई बन्धन र दासत्वको जुवा उहाँले भाँचेर हामीलाई स्वतन्त्र पार्नुहुन्छ। आमेन। जसरी सावल पावल परमेश्वरले परिवर्तन गर्नुभयो पावलमा, त्यसरी नै उहाँले हामीलाई पनि परिवर्तन गर्न चाहनुहुन्छ।
म के उत्साह दिन चाहन्छु भने उहाँले बोल्नु मात्रै भएन, उहाँले छुटकारा पनि दिनुभयो। त्यस्तै सारा इजरायलीलाई मिश्रको दासत्वबाट छुटकारा मात्रै गर्छु भनेर भन्नु भएन, उहाँले मिश्र देशबाट निकाल्नु पनि भयो र दासत्वको बन्धनबाट पनि उहाँले स्वतन्त्र पार्नुभयो। त्यसको साथसाथै दुध अनि मह बग्ने देशसम्म उहाँले इजरायलीलाई पुर्याउनु भएको कुराहरू हामी थाहा गर्न सक्छौँ। जसरी सावल पावलमा परिवर्तन भए र संसारको दासत्वबाट स्वतन्त्र पाएर आज पावल प्रेरित बन्न पुगेको कुराहरू हामी थाहा गर्न सक्छौँ। सारा इजरायली मिश्र देशको बन्धनबाट छुटकारा पाएर प्रतिज्ञाको देश, दुध र मह बग्ने देश पुग्न सके झैँ आज हामी पनि उहाँले बोलेको कुरा सुन्न चाहिँ सक्यो भने, उहाँले गरेका हातका कामहरू हामीले देख्न चाहिँ सक्यो भने, हामीलाई उहाँले दुध र मह बग्ने देश चाहिँ होइन, उहाँले हामीलाई जहाँ रहे तापनि प्रशस्तता, रुपियाँ पैसामा आनन्द, शान्तिपूर्ण जीवन र आशिषै आशिषले भरिएको जीवनले उहाँले हामीलाई भर्नुहुन्छ। जसरी पावल र सारा इजरायलीलाई स्वतन्त्र पारेर छुटकारा दिए, सफलता दिनुभए, जस्तै हामीलाई पनि उहाँले छुटकाराको साथ पापको बन्धनलाई तोडेर स्वतन्त्रताको साथ सफलता र विजय जीवन दिनुहुनेछ। उहाँ हाम्रो परमेश्वर हाम्रो जीवनमा काम गर्नुहुनेछ। आमेन। जसले परमेश्वरलाई सुन्न र स्वीकार गर्ने इच्छा चाहिँ गरे भने उहाँ बोल्नुहुन्छ। जसले परमेश्वर बोल्नु मात्र हुँदैन, उहाँले त्यो व्यक्तिलाई बदलाउनु पनि हुन्छ। एउटा धोकेबाजलाई उदाहरणीय व्यक्ति बनाउनुहुन्छ र अशुद्धलाई शुद्ध र पवित्र पार्नुहुन्छ। लक्ष्यविहीन वा लक्ष्य हराएकाहरूलाई उहाँले लक्ष्यमा ल्याउनुहुन्छ। अनि उहाँ त्यो व्यक्तिसँग बोल्नुहुन्छ, त्यो व्यक्ति परिवर्तन हुँदछ। जो व्यक्तिसँग परमेश्वर बोल्नुहुन्छ त्यो व्यक्ति चाहिँ परिवर्तन हुँदछ। आमेन। आजको वचनले हामीलाई यी कुराहरू सिकाउँदछ। साँच्चै नै उहाँ प्रतिज्ञा गर्नुहुन्छ र पुरा पनि गर्नुहुन्छ। गन्ती 23:19 भन्नुहुन्छ, परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न, उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न र, अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र भनेर यहाँ लेखिएको छ। साँच्चै नै उहाँ हाम्रो परमेश्वर मानिस हुनुहुन्न, बोलेको कुराहरू उहाँले फेरबदल गर्नुहुन्न, उहाँले जे बोल्नुभयो त्यो उहाँले गर्नुहुन्छ। अनि किनभने उहाँ बदलिने परमेश्वर हुनुहुन्न। अनि एक ठाउँमा चाहिँ के छ भने, यदि हामी नि सत्यताको पछि चाहिँ लागेका छौँ भने नि, यदि हामीलाई कसैले श्राप दिएको छ भने पनि नै हामीलाई आशीर्वाद लाग्नेछ। अनि यसको धर्मशास्त्रमा चाहिँ हामीले कसरी थाहा गर्न सक्छौँ भने नि, बालामले इजरायललाई श्राप दिनको निम्ति जब खडा भयो नि, उसको मुखबाट श्राप होइन आशीर्वाद निस्केको कुराहरू हामी थाहा गर्न सक्छौँ। गन्ती 24:8, 9 अनि सायद 10मा यो कुराहरू हामी थाहा गर्न सक्छौँ। म यो पढेर अन्त गर्नेछौँ। परमेश्वरले तिनीहरूलाई मिश्रबाट निकालेर ल्याउनुभयो। तिनीहरूको शक्ति जङ्गली साँडे जस्तै छ। तिनीहरूले आफ्ना विरोधी जातिलाई निल्नेछन् र उनीहरूको हड्डी चुर चुर पारेर फोर्नेछन्। आफ्ना बाणहरूले उनीहरूलाई छोडेर मार्नेछन्। तिनीहरू सिंह झैँ लेटिरहन्छन् अनि सिंहनी झैँ। तिनीहरूलाई कसले उठाउने? तिनीहरूलाई आशिष दिने हरेक आशिषित होस्, तिनीहरूलाई श्राप दिने हरेक श्रापित होस्। तब बालकलाई बालामसित रिस उठ्यो। उनले जोडले आफ्ना हात उठाएर बालामलाई भने, मेरा शत्रुहरूलाई श्राप दिनलाई मैले तपाईँलाई डाकेको थिएँ, तर हेर्नुहोस् तपाईँले 3 पल्ट उनीहरूलाई आशीर्वाद दिनुभयो। आमेन। साँच्चै नै यो कुराहरूबाट हामीले के थाहा गर्न सक्छौँ भने, यदि हामी साँचो रूपले परमेश्वरलाई आत्मा र सत्यतामा खोजेर हिँडेका छौँ भने नि, यदि कसैले तपाईँलाई श्राप बोल्दैछ भने पनि नि, त्यो श्राप चाहिँ आशिषमा परिवर्तन हुँदछ। आज धर्मशास्त्र बाइबलले हामीलाई यो कुराहरू सिकाउँदछ कि हाम्रो परमेश्वर चाहिँ बोल्नुहुन्छ। हाम्रो परमेश्वर नुहासँग बोल्नुभयो, हाम्रो परमेश्वर अब्राहमसँग बोल्नुभयो, हाम्रो परमेश्वर साँच्चै नै योनासँग पनि बोल्नुभयो हाम्रो परमेश्वर, एलियासँग बोल्नुभयो हाम्रो परमेश्वर, मोशा र हारूनसँग पनि बोल्नुभयो हाम्रो परमेश्वर, पावल प्रेरितसँग पनि बोल्नुभयो हाम्रो परमेश्वर, याकुबसँग पनि बोल्नुभयो। अनि यसले आज हामी के थाहा गर्न सक्छौँ भने हाम्रो परमेश्वर चाहिँ बोल्ने परमेश्वर हुनुहुन्छ। उहाँले बोल्नु मात्रै हुन्न, बोलेपछि उहाँले त्यो कुरा पुरा पनि गर्नुहुन्छ। किनभने हामीले यहाँ यो कुराबाट थाहा गर्न सक्छौँ कि मिश्र देशबाट उनीहरूलाई जब निकाल्दै गर्दा निकाल्छु मात्रै भन्नु भएन, उनीहरूलाई त्यहाँबाट निकालेर दुध र मह बग्ने देशमा पुर्याउँछु भन्नुभएको थियो। अनि उहाँले त्यस्तै गर्नुभयो। आमेन। साँच्चै नै आजको वचन यहीँ राख्नेछौँ। आशा गर्छौँ यहाँहरूले राम्रोसँग बुझ्नुभयो होला भन्ने म विश्वास गर्दछु। धन्यवाद यहाँहरूले वचन सुनिदिनु भएको लागि। हस् त फेरि पनि जय मसीह मण्डली परिवार, बाई बाई।